नमस्ते एभ्रिवान साथीहरू, आज फेरि हाम्रो मिलन भाइ अनि हाम्रो दिपेन भतिज, हाम्रो आदम, हामी चारजना अर्ग्यानिक मह चाहिँ निकाल्न जान लागेका छौँ साथीहरू। हामीसँगै तपाईँहरू पनि आउनुहोला। यो लोकेसन यति देख्दा हाम्रो लोकेसन चाहिँ यस्तो छ। फेरि हाम्रो लोकेसन चाहिँ यो हो यति बेलाको। हामी यति बेला यहाँनिर छौँ।
हिँड्दै गरेको
यो पूर्वपट्टिको पूर्वको हो भने यो चाहिँ हाम्रो लोकेसन, हामी जानुपर्ने ठाउँ चाहिँ यतातिर है साथीहरू।
दिनु अब मैले केही पनि नदेखेर
यो मौरी घार भएको ठाउँमा हामी फाइनली यति बेला आइपुगिसकेका छौँ साथीहरू। हाम्रो साथीहरूसँग केही छ, कस्तो फिलिङ्स छ तपाईँहरूलाई यति बेला?
फिलिङ्स चाहिँ एकदम एक्साइटेड।
होइन, ल सुरु गरौँ ल।
टक्नु छैन टक।
अब चाहिँ हाम्रो सुरु हुँदैछ है साथीहरू। टोकिसक्यो? टोकेछ ल अलिअलि त। तपाईँको ब्लड सर्कुलेसन हुन्छ नि, त्यो कुरामा चाहिँ यसले चाहिँ धेरै फाइदा गराउँछ। त्यही भएर तपाईँहरूकै फाइदाको लागि एक दुईवटा टोकोस् भनेर मैले राखेको छु। कहाँबाट यो तपाईँहरूको लागि साँचेर राखेको हो स्पेसली भन्नुपर्दा।
स्पेसली हाम्रै लागि, मेडिसिनको लागि होइन त नि, टोकाइ त मेडिसिन हो।
यस्तो जो कोही मान्छेको लागि नै
यसरी चाहिँ हुँदैन होला,
साथीहरू।
यसरीको टोकाइ चाहिँ अलिकति गाह्रो।
सबैभन्दा धेरै गाह्रो भने
यतापट्टि ठिकै रहेछ कि।
कति छ
र आजको कन्टेन्टबाटै तपाईँहरूले थाहा भइसक्यो होला। अनि मेरो पाहुनाहरू चाहिँ स्पेसली यहाँ दुईजना हुनुहुन्छ। अब यो उहाँ त मेरो छोरा भइहाल्यो घरको। कन्टेन्टबाट थाहा भइसक्यो तपाईँहरूलाई, पाहुनालाई चाहिँ मौरीले टोकाएर स्वागत गरियो भन्ने। आज विशेष यो भिडियो तपाईँहरूले अन्तिमसम्म भयो भने चाहिँ मेरो चाहिँ घरमा आएको पाहुनाहरूलाई चाहिँ नि मौरीले टोकाएर मात्रै स्वागत गर्ने एउटा मेरो सुरु गरिरहेको छु अहिलेदेखि, आजदेखि त्यो संस्कार मैले त्यसो संस्कारको विकास गरिरहेको छु। किन भन्दाखेरि मौरीले टोक्नु चाहिँ नि स्वास्थ्यको लागि फाइदा छ भन्ने मौरी विज्ञहरूको रिसर्चबाट आएको कारणले गर्दाखेरि मेरो पाहुनाहरू ब्लड सर्कुलेसन राम्रो होस् भन्ने हिसाबले चाहिँ आज उहाँहरूले एउटा एउटा मौरीले चाहिँ कम्तीमा पनि चारवटा होइन भने 10वटा पनि टोक्नुपर्छ भन्ने मेरो चाहिँ आजको यो उद्देश्य छ। मेरो भनाइ छ साथीहरू। कस्तो लाग्यो?
त्यसो भने त
चारसम्म चाहिँ ठिकै हो, दसैँ चाहिँ
10 टोको भने घरको मान्छेले पनि चिन्दैन।
मौरी टोकाइबाट चाहिँ ब्लड सर्कुलेसन सबै चाहिँ निको हुन्छ भन्ने छ क्या
एक दुईवटाले टोक्दा पो ब्लड सर्कुलेसनको राम्रो हुन्छ त, नि 10वटाले टोकेको त घोपा सर्कुलेसन हुन्छ त नि सुरुमा त।
साथीहरू। यो ढक्कन हामीले खोल्दैछौँ है। ल ल हेर्नुहोस्,
ल
यहाँ चाहिँ
अब यसलाई त अनि काट्नै पर्यो
म खाँदिनँ बच्चामा
है, त्यस्तो भन्नु होइन, मह नै स्पेसली खानु। टोली छ आज हाम्रो चाहिँ टिम छ। अनि जसले मह काट्छ उसैले हात चाट्छ, जसले गर्छ तेलो खुर्को उसैले खान्छ दही चिउरा। हाम्रो सिग्नेचर डायलग चाहिँ त्यही नै छ। सुरु गरेर साथीहरू ल ल ल सुरु ल। अब यो यसमा नर्मल अलिकति लागेको छ होइन, तर पनि यसलाई अब निकाल्नै पर्छ। 2082 सालको चाहिँ आज वैशाख 1 गते, आज न्यु इयर, हामीले चाहिँ महको चाका खाएर चाहिँ हामीले आज सुरुवात गर्दैछौँ, सेलिब्रेट गर्दैछौँ साथीहरू।
सेलिब्रेसन
नयाँ वर्ष न्यु इयर चाहिँ हामीले चाहिँ मह खाएर सेलिब्रेसन गर्दैछौँ साथीहरू। हाम्रो दिन राम्रै सुरुवात भयो। सबै कुराको डेट एक्सपायर हुन्छ कि साथीहरू, खानेकुराको सबै खाद्यान्नको डेट एक्सपायर हुन्छ, तर महको चाहिँ कहिले पनि डेट एक्सपायर हुँदैन। जति राख्यो जति पुरानो त्यति राम्रो हुँदै जान्छ साथीहरू। ल हेर्नुहोस् त मह, अब यो हेर्नुहोस्, यो पुरै पाएको मह हो।
कति धेरै
अनि आज चाहिँ साथीहरूलाई म फिल्डमै खुवाउनु पर्यो अलिअलि, यसरी फिल्डमै निकालेर यो साथीहरूलाई मह खुवाइरहेको छु। होइन यता दार्जिलिङ साथीहरू
सानो पछि पनि।
म
ल
स्टार्टिङ त्यस्तै
भयो। यहाँ चाहिँ म खाने।
खोइ तपाईँ लिनु न, तपाईँ पनि
ल साथीहरू, ल चेस हान्यो है।
के चाहन्छु न त चेसला
ल ल साथीहरू, ल सुरुवात वैशाख 1 गते 82 भत्तो दामी छ।
दामी।
यति चुइन्छ अनि खान पाउँछ क्या, क्यामेरा
क्यामराम्यानको नि रोल आइसक्यो अब। आऊ
खान्छ क्या अहिले एकछिनमा। पुरै औषधि भयो नि त। जब कमजोर महसुस हुन्छ नि, कहिलेकाहीँ शरीर कमजोर महसुस हुन्छ होइन, विकनेस हुन्छ, त्यो विकनेस फिलिङ आउँछ नि, त्यति बेला चाहिँ मह चट्ट तपाईँले चाहिँ चाटेर खानुभयो, मह खाइदिनु भयो भने चाहिँ तपाईँको फेरि एनर्जी रिकभर भएर आउँछ क्या। एनर्जी फेरि रिकभर भएर आउँछ, स्फूर्ति आउँछ, तागत स्फूर्ति फेरि रिकभर भएर आउँछ। महले चाहिँ त्यस्तो एकदमै छिट्टो काम गर्छ साथीहरू। औषधि खाएर फेरि मह खायो भने पनि छिट्टो सर्छ नि शरीरमा भन्ने छ। यो चाहिँ मेरो भनाइ होइन साथीहरू, विज्ञहरूको भनाइ हो। विज्ञहरूको भनाइ चाहिँ के छ भन्दाखेरि तपाईँले औषधि खाँदै हुनुहुन्छ भने चाहिँ मह खाइदिनु भने छिट्टो तपाईँको शरीरमा यसले चाहिँ सर्कुलेट गर्ने काम गर्छ भन्छ।
सर्कुलेसन
त्यसैले गर्दाखेरि मह चाहिँ धेरै मानव जीवनमा उपयोगी चिज हो।
मेडिसिनकै रूपमा युज गरिन्छ प्रायः।
प्रायः त्यो नै हो। ल साथीहरू,
ब्रस ब्रस
यस्तो छ त, ठिक छ, यसरी छ।
यो गर्नु नि पर्छ धेरै
ल हेर्नुहोस् त साथीहरू,
पनि रियाक्ट चाहिँ जान्छ।
रियाक्ट चाहिँ खतरा छ नि है साथीहरू। ल यति बेलाको मह यो फागुन चैत वैशाख जेठ महिना चाहिँ एकदमै यो औषधिजन्य बोट बिरुवाहरू फुल्ने सिजन भएको कारणले गर्दाखेरि मौरीहरू एकदमै यति बेला सक्रिय एक्टिभ हुन्छ। अनि मह बनाउने, चाका बनाउने,
फ्रेस हुन्छ म।
जो पुष्पहरू सङ्कलन गर्ने र चाका बनाउने, कुट बनाउने, मह बनाउने काम एकदमै काममा चाहिँ सक्रिय हुने भएको कारणले गर्दाखेरि यति बेला हेर्नुहोस् त, यो वैशाख 1 गते आज हामी नयाँ वर्षको पहिलो दिनमै यसरी हाम्रो दिन चाहिँ सुरुवात भएको छ साथीहरू। हामीले यसरी दिन चाहिँ आजको दिन हामीले सुरुवात गरेका छौँ।
म खाँदैन होइन, म बरु उसको फेसियलको लागि युज गर्छ।
ल मलाई देखाउनु।
म
हेलो। ल साथीहरू, यस्तो छ है, यो ट्याक्कै तपाईँको यहाँदेखि मासतिर पुरै मह जम्मा भएर राखेको छ। यो बच्चाको लाइन हो, यो महको लाइन।
पचाउनु पनि सक्नु होला नि त, युज गर्नु पनि गाह्रो छ। कस्तो थियो?
ल साथीहरू, हाम्रो यस्तो छ है साथीहरू, यसरी हामीले निकालिसक्यौँ साथीहरू।
ओहो,
ल साथीहरू, ल ल है, आजको मह यसरी हामीले काटिसक्यौँ है। का यो जारी छ। ल ल साथीहरू, यो अहिलेको
उसको माउ पनि भित्र हुन्छ।
एकदमै फेरि यो औषधि गुणले भरपूर्ण हुन्छ क्या यति बेलाको मह चाहिँ नि। यो चाहिँ विभिन्न औषधिजन्य बोट बिरुवाहरू यति बेला फुल्ने सिजन भएको कारणले गर्दाखेरि फागुनदेखि चैत वैशाख, फागुन चैत वैशाख जेठसम्मको मह चाहिँ तपाईँहरूले राख्नुहोस् होइन, किनेर पनि राख्नुहोस्, अर्ग्यानिक मह किनेर राख्नुहोस् तपाईँको परिवारको लागि, तपाईँ आफ्नो लागि पनि
ग्राफ ग्रुप खाऊ न।
राम्रो छ। ल यो घारभित्रको चाका निकाल्दै गर्दाखेरि चाहिँ घारभित्र रहेको मौरीहरू सबै बाहिर आएकोले गर्दाखेरि अब यहाँ यो यसको ढक्कन बन्द गर्नुपर्ने छ साथीहरू। फाइनली साथीहरू, अब चाहिँ हामीले मह निकालिसकेका छौँ, मह काटिसक्यौँ। अब एक गाडी भएको छ आजको मह, हामीले एक गाडी मह हामीले निकालिसकेका छौँ। अब यहाँबाट हामी घर जानुपर्ने, छुट्टा छुट्टै हामीले छुट्याउनु पर्ने हो साथीहरू। घारबाट मह काटेर आइसकेका छौँ। यसरी अब चाकाहरू यो छुट्याउनु पर्नेछ। आजको गेस्ट हाम्रो मेरो पाहुना अर्कै तपाईँले देखिहाल्नुभयो, अस्ति सुमन भान्जा हुनुहुन्थ्यो। आजको गेस्ट चाहिँ हाम्रो धरानबाट हुनुहुन्छ हाम्रो मिलन। ए त्यसो नगर्नु न, यहाँ बोल्दैछु। अस्तिको पाहुना हाम्रो सुमन भान्जा हुनुहुन्थ्यो भने आजको मेरो गेस्ट, मेरो पाहुना चाहिँ हाम्रो मिलन भाइ हुनुहुन्छ धरानबाट।
जस्तो भइरहेको थियो नजानेर मिलिरहेको छैन,
यो अर्ग्यानिक महबाट खाएर चाहिँ हामीले आजको दिन हामीले सुरुवात 2082 सालको आज वैशाख 1 गते हामीले यो अर्ग्यानिक मह खाएर चाहिँ सुरु गर्दैछौँ।
सुतेको झर्छ।
र यति बेला चिनकुमार दाई, त्यसै गरी सुमन भान्जा आइपुग्नु भयो, अनि मिलन भाइ खुसी हुनुहुन्छ नि?
एकदम खुसी।
सुरु गरौँ ल, बिस्तारै खानुपर्छ मह चाहिँ। पहिलो कुरा है साथीहरू, तपाईँहरू बाहिरबाट आउनु भएको छ होइन, महको बारेमा केही थाहा पनि छैन होला।
स्वादले गर्दा
एक चाहिँ मह चाहिँ बिस्तारै खाने हो, चाटेर खाने है साथीहरू, बिस्तारै है त।
हस्, भयो, पुग्यो मलाई त।
अब हात चाट्नुहोस् त, हात चाट्नु न। जसले मह काट्छ उसैले हात चाट्छ, जसले गर्छ खेलो पुर्खो उसैले खान्छ दही चिउरा। 2082 वैशाख 1 गतेको मेरो पाहुनाहरू। अब यो अर्ग्यानिक,
यो त फेरि अनि
यो पनि घरको आफ्नो उत्पादन अर्ग्यानिक मेवा। आजको लागि यति नै, फेरि भेटौँला। नमस्ते, बाई, गुड बाई।